नेपाल टेलिकममा 300 करोड भ्रष्टाचारको ग्राण्ड डिजाइन, कबाडी जस्तै पुरानो प्रणालीमा राज्यको 3 अर्ब सिद्धाउने सेटिङ, राज्यको ढुकुटीमा ब्रह्मलुट। नेपाल टेलिकमभित्र सेटिङ र भ्रष्टाचारको जालो दिन प्रतिदिन झाँगिरहेको छ। अहिले टेलिकमको रियल टाइम बिलिङ र कस्टमर सपोर्ट सिस्टमको खरिदको ठेक्कासम्म आइपुग्दा त बिचौलिया कर्मचारी र नेता मिलेर टेलिकमको पैसा कसरी जुकाले रगत पिए जस्तै पिइरहेका छन् भन्ने तथ्य उदाङ्गो भएको छ। हाल टेलिकमको बिलिङ प्रणाली खरिदमा सञ्चार मेरुदण्डलाई नै धराशायी बनाउने अन्तिम कसरत सुरु भएको छ। 3 अर्ब रुपैयाँको लागतमा नयाँ बिलिङ प्रणाली जडान गर्ने नाममा जुन प्रपञ्च रचिएको छ त्यो केवल प्राविधिक खरिदको विषय मात्र होइन, बरु यो 3 करोड नेपालीको खल्ती रित्ताएर केही सीमित बिचौलिया र भ्रष्ट प्रशासकहरूको खल्ती भर्ने ग्राण्ड डिजाइन हो। आजको प्राइम एनालाइसिसमा टेलिकममा हुन लागेको 300 करोड घोटालाको महायोजनाबारे चर्चा गर्नेछौँ। सूचना प्रविधिको युगमा जहाँ हरेक 6 महिनामा सफ्टवेयर र प्रणालीहरू पुराना हुन्छन्, तर राज्यको पूर्ण स्वामित्व रहेको नेपाल टेलिकममा 13 वर्षअघिको स्पेसिफिकेसन अर्थात् 2011 को मापदण्डलाई आधार बनाएर टेन्डर आह्वान गरिएको छ। संसार 5G र अत्याधुनिक क्लाउड कम्प्युटिङको उचाइमा पुगिसक्दा नेपाल टेलिकमका महारथीहरू भने कबाडीमा फाल्न योग्य 13 वर्ष पुरानो प्रविधिलाई नयाँ भन्दै अर्बौंको लगानी गर्न मरिहत्ते गरिरहेका छन्। यो सेटिङको जालो यति गहिरो गरी बुनिएको छ कि यसले नेपालको सार्वजनिक खरिद ऐनलाई कागजको खोस्टो साबित गरिदिएको छ। टेन्डरका शर्तहरूलाई यसरी बङ्गाइएको छ कि जहाँ कुनै पनि नयाँ र अत्याधुनिक कम्पनीले प्रतिस्पर्धा गर्न नपाओस्। केवल एउटा निश्चित विदेशी कम्पनी जसले वर्षौंदेखि टेलिकमलाई आफ्नो चङ्गुलमा पारेको छ, उसैलाई यो अर्बौंको ठेक्का सुम्पिने नियतले यो सबै प्रपञ्च रचिएको छ। 13 वर्ष पुरानो मापदण्डमा टेकेर टेन्डर निकाल्नुले सिधा प्रश्न पारेको छ, टेलिकम र राजनीतिक नेतृत्वलाई प्रवृत्ति होइन, मोटो कमिसन चाहिएको छ। यो देशको सबैभन्दा ठुलो सेवा प्रदायक संस्थालाई प्रवृत्तिको दास बनाउने र उपभोक्तालाई गुणस्तरहीन सेवामा कैद गर्ने एउटा भयानक राष्ट्रघाती षड्यन्त्र हो। यसैबीच सन् 11-12 नेपाल टेलिकमलाई सिआरटिभी प्रणाली आपूर्ति गरेको संस्था एसिया इन्फोले आफूहरूले समेत भाग लिन पाउने गरी बिलिङ प्रणालीको कागजात तयार पार्न अनुरोधसहित नेपाल टेलिकमको उच्च व्यवस्थापनलाई गत मार्चमा पत्राचार गरेको छ। कम्पनीले पत्रमा आफूहरूले 14 वर्षदेखि नेपाल टेलिकमलाई सेवा दिँदै आएको उल्लेख गरेको छ, जसमा विगत 3 वर्षमा नेपाल टेलिकमलाई 5 वर्षको वार्षिक मर्मत सम्भार अन्तर्गत हालसम्म निःशुल्क रूपमा प्रदान गरिएको CRM मोडलहरू तथा करिब 7 मिलियन अमेरिकी डलर बराबरको हार्डवेयर तथा भर्चुअलाइजेसन प्लेटफर्म र एडिसनल सफ्टवेयर अपग्रेडका साथै गप फङ्सनालिटिजमहरू समावेश गरिएको छ। एसिया इन्फोको उक्त पत्रमा उल्लेख भएको बेहोरा साँचो हो भने अहिले नेपाल टेलिकममा रहेको बिलिङ प्रणालीले अझै 7-8 वर्षसम्म निरन्तर काम गर्न सक्ने विज्ञहरूले सुझाव दिएका छन्। यसले हाल धराशायी अवस्थामा रहेको टेलिकमलाई अझै विकराल अवस्थामा पुर्याउन सक्ने पूर्वानुमान गर्न थालिएको छ। अझ उदेक लाग्दो कुरा त के छ भने अहिले टेलिकमले प्रयोग गरेको बिलिङ प्रणाली नै पूर्णतः असफल र लथालिङ्ग छ। यही असफल प्रणालीलाई फेरि अपग्रेड गर्ने वा नयाँको नाममा पुरानो कम्पनीलाई भित्राउने खेलले टेलिकमलाई भित्रभित्रै खोक्रो बनाइसकेको छ। निजी क्षेत्रका प्रतिस्पर्धीहरूले अत्याधुनिक सिस्टम ल्याएर बजार कब्जा गरिरहँदा टेलिकमलाई भने जानी जानी पछाडि धकेल्ने काम भइरहेको छ। यो संस्थालाई निजीकरण गर्ने वा कौडीको भाउमा बेच्ने योजनाको यो पहिलो फुर्किलो त होइन भन्ने प्रश्न आज गम्भीर रूपमा खडा भएको छ। यो घोटालाको प्रपञ्च हुँदै गर्दा सञ्चार मन्त्रालय र सिंहदरबारको मौनता झनै शङ्कास्पद छ। के अर्बौंको यो लुटमा मन्त्री र सचिवहरूको पनि भागभन्डा छ? यदि छैन भने यति ठुलो घोटालाको समाचार सार्वजनिक हुँदा पनि कारवाहीको प्रक्रिया किन अगाडि बढ्दैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन मूकदर्शक बनेर बसिरहेको छ? 5-10 हजार घुस खाने सुब्बा र खरदारलाई समात्न तछाड मछाड गर्ने अख्तियार अर्बौंको राज्यको स्वाहा पार्न खोज्ने यी ठुला माछाहरूको अगाडि किन लाचार देखिन्छ?
के अख्तियारको जाल केवल गरिब र पहुँच नभएकाहरूका लागि मात्रै हो त? यो मौनताले केवल अपराधीलाई संरक्षण मात्रै दिँदैन, बरु यो भ्रष्टाचारमा राज्यको उच्च निकायको संलग्नता रहेको कुरालाई पुष्टि गर्दछ। सञ्चार प्रणाली भनेको कुनै पनि राष्ट्रको सुरक्षासँग जोडिएको विषय हो। 3 करोड नेपालीको व्यक्तिगत विवरण, कल रेकर्ड र डेटा जुन बिलिङ सिस्टमबाट प्रोसेस हुन्छ त्यसलाई नै सेटिङको माध्यमबाट विदेशी कम्पनीको हातमा सुम्पिनु भनेको राष्ट्रिय सुरक्षासँग खेलवाड गर्नु हो। 13 वर्ष पुरानो र असुरक्षित प्रविधि मार्फत हाम्रो डेटा सुरक्षित रहन्छ भनेर कसरी विश्वास गर्ने? यो त आफ्नो घरको चाबी चोरलाई सुम्पिएर म सुरक्षित छु भन्नु जस्तै छ। कमिसनको लोभमा देशको संवेदनशील सूचनाहरू विदेशी एजेन्टको पहुँचमा पुर्याउने कर्मचारीहरूलाई किन कडाभन्दा कडा सजाय हुँदैन? नेपाल टेलिकम भित्रका कर्मचारी युनियनहरूको भूमिका पनि यस प्रकरणमा अत्यन्तै निराशाजनक र रहस्यमय देखिएको छ। संस्था बचाउने कसम खाने युनियनका नेताहरू यति बेला कुन दुलोमा लुकेर बसेका छन्? जब संस्थाको अर्बौं रुपियाँ लुटेराहरूको हातमा पुग्न लाग्छ तब ती युनियनहरू किन मौन रहन्छन्? कतै यी युनियनका नेताहरू पनि त्यही सेटिङको एउटा हिस्सा त होइनन्? सानातिना सरुवा बढुवामा आन्दोलन गर्ने युनियनहरूले संस्थाको अस्तित्व नै समाप्त हुने गरी हुन लागेको यो खरिद प्रक्रियाको विरोधमा आवाज नउठाउनुले उनीहरूको इमान्दारितामाथि ठुलो प्रश्न चिन्ह खडा गरेको छ। यो घोटालाको अर्को पाटो भनेको लागतको अस्वाभाविक वृद्धि हो। बजारमा उपलब्ध अत्याधुनिक प्रविधिलाई छाडेर 13 वर्ष पुरानो स्पेसिफिकेसनमा 3 अर्ब खर्च गर्नु भनेको लागतलाई कृत्रिम रूपमा बढाउनु हो। हामीले तिरेको महँगो शुल्कबाट उठेको पैसाले भ्रष्ट कर्मचारीका गाडी र मन्त्रीका महल ठडाउन दिनु हुँदैन। सूचना प्रविधिको यो युगमा नेपाललाई एउटा कबाडी खाना बनाउने अधिकार कसैलाई छैन। 13 वर्ष पुरानो स्पेसिफिकेसनको वकालत गर्ने हरेक अधिकारीको सम्पत्ति छानबिन गरिनुपर्छ, किनकि नेपाल टेलिकम राज्यको सम्पत्ति हो। कुनै निश्चित कम्पनीको एजेन्ट बनेका कर्मचारी र बिचौलियाको पेवा होइन।